दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा कहीँ सर्वसाधारणको नेता कार्यकर्ताहरूको आशिर्वाद लिँदै त कतै भगवानको आशिर्वाद लिँदै अगाडि बढिरहेका छन्। सभापति मात्रै हो कि अर्को नि हो?
प्रधानमन्त्री।
प्रधानमन्त्री 2084मा प्रधानमन्त्री।
प्रधानमन्त्री पार्टी सभापति दुइटै हो।
हो,
3 घन्टा, 3 घन्टा, 3 घन्टा, 3 घन्टा भयो।
3 घन्टादेखि कुर्नुभयो, अनि यस्तो घाममा 3-3 घन्टा कुरेर के पाउनुहुन्छ?
हामीले माया पायौँ, विश्वास पायौँ, भोलिको आशाको चिन्ह उहाँ नै हो।
के माया पाउनुभयो, विश्वास पनि पाउनुभयो। दर्शकबिन, समुदायमा कङ्ग्रेस अभियानमा रहेका नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई बर्दियाबाट कैलाली आउँदै गर्दा कैलालीको सिमानामा, बर्दिया र कैलालीको सिमानामा यसरी स्वागत गर्नका लागि लामबद्ध भएर उभिएको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। ठाउँ ठाउँमा स्वागत गरिएको छ र यो बर्दियाबाट कैलाली प्रवेश गर्दा कैलालीमा यो स्वागत गरिएको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हेर्नुहोस्, अहिले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा जसलाई स्वागत गरिँदैछ कैलालीमा, बर्दियाबाट कैलाली प्रवेश गर्दै गरेको यो दृश्य र स्वागत गरिएको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। कति भयो यहाँ स्वागतका लागि उभिनु भएको?
हामी भयो भर्खर भर्खरै हो।
भर्खर भर्खरै।
दाइ यता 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 साथीहरू, दाइ दाइ त्यही रोकिदिनु दाइ, दाइ यता यता।
समुदायमा कङ्ग्रेस नागरिक संवाद यात्रामा रहेका, नागरिक संवाद अभियानमा रहेका महामन्त्री गगन कुमार थापा स्वागतमा गेट लगाइएको छ, स्वागतद्वार बनाइएको छ। यो चुनावकै झझल्को दिने गरी अहिले चुनाव छैन, केही छैन, चुनावी अभियान पनि छैन, तर आफ्ना नेताहरू समुदायमा आउँदै गर्दा एक किसिमको उत्साह हुनु स्वाभाविक हो। सभापति मात्रै हो कि अर्को नि हो?
प्रधानमन्त्री प्रधानमन्त्री 2084मा प्रधानमन्त्री।
प्रधानमन्त्री। प्रधानमन्त्री पार्टी सभापति दुइटै हो।
हो। दर्शकबिन, यो गगन कुमार थापाको एक किसिमको यो चुनावी अभियान जस्तो पनि र 15औं महाधिवेशनका लागि त्यो अभियान जस्तो पनि एउटा चुनावी अभियानको झझल्को दिने किसिमको हामीले के छ, उत्साह छ, मुस्कुराइरहनु भएको छ। नाम भनिदिनु।
ए एकदम एकदम नि, हाम्रो युवा नेता होइन महामन्त्रीज्यू यहाँ आउनु भएको छ। अफकोर्स हामी पनि युवा महासमिति होइन, गुड गुड।
ओहो, डान्स पो गर्न थाल्नुभयो त तपाईँ त।
अनि सुनिता राणा, क्षेत्र नम्बर 5।
नाम भन्नुहोस्, नाम भन्नुहोस्। सुनिता राणा, आउनुहोस् सुनिताजी, छेउतिर आउनुहोस्।
हजुर हजुर।
तपाईँमा अलि बढी नै उत्साह देखियो।
ए होइन होइन, अब किन, अफकोर्स भइहाल्छ नि, पार्टीको नेताजी आउनु भएको छ। होइन, धेरै भयो, धेरै भयो। हजुर, खुसी छु।
धेरै भयो। यो कङ्ग्रेसले तपाईँकै मुस्कान देखाएर इलाममा चुनाव जित्छ भन्दैछन्, तपाईँ धेरै भयो भन्नुहुन्छ।
ए होइन होइन होइन, ठिक छ। होइन, मतलब मैले बोलेको धेरै भयो कि भनेर। होइन, ल जाऊँ, अलि हतार पनि छ।
धेरै भयो है? जाम, ल जाम जाम, अगाडि जाम।
हस् हस् हस्।
तपाईँ मुस्कुराइरहनु भएको छ, के उत्साह छ?
असाध्यै
असाध्यै। कति कुरेर बस्नु भएको थियो स्वागतका लागि है?
हो,
पार्टी सभापति बनाउनु पर्छ भन्दै नारा लाउन थाल्नुभयो गगन थापालाई।
नाम भनिदिनुहोस्।
बनाउनु पऱ्यो नि त युवाहरूलाई
बनाउनु पऱ्यो है। अनि प्रधानमन्त्री बनाउने कि सभापति?
दुइटै।
दुइटै
पार्टी सभापति र प्रधानमन्त्री दुवै चाहिँ भएको देख्न चाहन्छौँ। अब गगन थापाको विकल्प छैन।
छैन है।
हस्।
बर्दियाबाट कैलाली प्रवेश गर्दै गर्दाखेरि सिमानामा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले भव्य स्वागत गरेका छन् नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई।
र उनीहरूले भावी सभापति, पार्टी सभापतिका रूपमा चित्रित गरेका छन् भने देशको प्रधानमन्त्रीको रूपमा देख्न चाहेको पनि बताइरहेका छन्। गगन कुमार थापा अब कैलाली प्रवेश गरेका छन्। यो संवाद यात्राको समापनतिर हामी देख्न सक्छौँ। यो समापनको अवस्था हो र अब यहाँबाट कञ्चनपुर र कञ्चनपुरमा गएर समापन हुनेछ। हामी समापनसम्मकै दृश्यहरू यहाँहरूलाई देखाउनेछौँ। र नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा स्वागत गरियो होइन त?
गरियो गरियो।
अनि उत्साह कतिको छ
उत्साह आफ्नो नेता आउँदा छ नै।
है?
एकदमै
कतिपयले त उहाँ त सभापति हो, प्रधानमन्त्री हो भन्दैछन्।
सम्भावना राजनीतिमा सबै कुराको समीकरणको सम्भावना हुन्छ, सम्भावना भएको मान्छे चाहिँ हो।
हो, सम्भावना भएकै मान्छे हो होइन?
एकदमै एकदमै
देख्ने चाहना यहाँहरूको छ है तीव्र?
एकदमै जोरदार तीव्र।
नाम भनिदिनुहोस् न।
म रिता भण्डारी बम।
पुरै उत्साहित देखियो कि यो चुनाव लागेको छैन, केही छैन, चुनाव आए जस्तो, महाधिवेशन आए जस्तो अथवा आम निर्वाचन आए जस्तो
अब चाहिँ नेपाली काङ्ग्रेसको केही अब साख बचाउने मान्छे हुनुहुन्छ भने उहाँमै हामीमा आश छ, त्यति नै हो।
ऊर्जा सञ्चार भयो। सम्म जानेछौँ, कञ्चनपुरसम्मका दृश्यहरू देखाउनेछौँ तपाईँहरूलाई। महामन्त्री गगन कुमार थापालाई भव्य स्वागत गरिएको छ। ठाउँ ठाउँमा यसै गरी स्वागत भएका दृश्यहरू यहाँहरूलाई देखायौँ। हामी कञ्चनपुरसम्मकै दृश्यहरू यहाँहरूलाई देखाउनेछौँ। र यसरी समुदायमा कङ्ग्रेस संवाद यात्रामा रहेका महामन्त्री गगन कुमार थापाको यो टोली यसरी निस्किएको छ। यो हेर्नुहोस्, महामन्त्री गगन कुमार थापालाई ठाउँ ठाउँमा स्वागत गरिएको।
लगाइदेऊ ल। जय नेपाल भन्नु ल।
जय नेपाल, जय नेपाल।
जय नेपाल भनेरै लाउने हो।
नागरिकहरू यहाँ गगन कुमार थापालाई
कुन ठाउँ हो यो?
यो सूर्यपुर हजुर।
सूर्यपुर? कैलाली कि बर्दिया?
कैलाली जिल्लामा छौँ हामी।
सूर्यपुर। यतिखेर हामी कैलालीको सूर्यपुरमा छौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई स्वागत गर्नेहरू, फुल दिनेहरूलाई को बिचमा तछाड मछाड भएको, अबिर लगाउनेहरूको तछाड मछाड भएको।
सगुनमा अगाडि राखिदिन्छु। बादीहरूले मारेको माछा
कसले मारेको?
बादीहरूले मारेको माछा अगाडि राखिदिएको छु। सगुन
सुरक्षा गर्छ, रक्षा गर्छ यसले,
हो, रक्षा गर्छ, साइत हो, विजय बनाउँछ, विजय विजय
विजय। चुनाव त लागेको छैन, कहिले विजयी बनाउँछ?
आउँछ नि चुनाव, आज नभए भोलि चुनाव आउँछ।
हो, के भन्नुहुन्छ उहाँ?
गगनलाई प्रधानमन्त्री बनाउने कि सभापति भन्नु त? दुइटै।
दुइटै
ल
ओहो, जय नेपाल, जय नेपाल। ल एकचोटि सब आयो त फोटो खिचौँ, फोटो खिचौँ। सबै आयो फोटो खिचौँ। यहाँ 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 बाबु यहाँ।
यो बाटो बाटोमा स्वागत गरिएको छ, फुल दिइएको छ, अबिर दिइएको छ।
अब हावामा खिचेर हजुरले पाउनुहुन्न, के त पछि भिडियो हेर्नु।
टिभीमा हेर्नु अब। ल
अनि कति भयो तपाईँहरू यहाँ कुरेर बस्नुभयो? ऊ कलश आयो, कलश 3 घन्टादेखि कुर्नुभयो।
3 घन्टा भयो, 3 घन्टा, 3 घन्टा, 3 घन्टा, 3 घन्टा भयो।
अनि यस्तो घाममा 3-3 घन्टा कुरेर के पाउनुहुन्छ?
हामीले माया पायौँ, विश्वास पायौँ।
के माया पाउनुभयो, विश्वास पनि पाउनुभयो।
भोलिको आशाको चिन्ह उहाँ नै हो।
हो ल म लागेँ अहिले।
हस् हस् हस्।
सर्वबाधा प्रशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वया कार्यस्मस्मद्वैरि विनाशनम्। ओम महाशक्ति देव्यै नमो नमः।
यो मूर्ति हजुरको यो 2224 राजा अन्तर्गतको धुलीकोट राज परिवारले पूजा गर्ने मूर्ति, त्यहाँ माथि धुलीकोट राज गाना भन्छ नि, पूजा गर्ने मूर्ति। यो अन्तिम अवस्थामा उहाँले विक्रम सम्वत 1965मा जब जीर्णोद्धार गरिसकेपछि यो मन्दिरमा ल्याएर राख्नु भएको थियो, सानो मन्दिरमा। अनि 80-90 वर्ष अगाडि उहाँले आफूसँग लैजानु भएको थियो यसको असुरक्षाको कारणले। अहिले हामीले भर्खर यो असोजको 7 गते फेरि ल्यायौँ उहाँबाट, उहाँको परिवारबाट यो मूर्ति यहाँ ल्यायौँ। यो सुनको जलप छ, हिराको मुकुट छ, हिराको मुकुट छ, अब गरगहना नेगे छ। अब भने एकदम हामीलाई चाहिँ यो मूर्ति बचाउनु नै हामीलाई पनि धौधौी छ। यस्तो महत्त्वपूर्ण मूर्ति हामीले यो स्वर्ण जलप छ, हिराको, यो हिराको डायमन्ड लागेको छ। अब यो त्यो ढोका लगाएर राख्छौँ, यसको चाहिँ यो स्वर्ण जलप हो यहाँसम्म। यो कसको भन्नु? धुलीकोट राज परिवारले धुलीकोट, हजुर, राज परिवार पूजा मूर्ति अन्तिम अवस्थामा यहाँ थियो। अनि फेरि हामीले 80-90 वर्षपछि यसपालि फेरि ल्यायौँ। मेरो नाम विदुलाल कायस्थ, म यस मन्दिरको व्यवस्थापन समितिको अध्यक्ष।
मन्दिरको बारेमा
यो मन्दिर चाहिँ भगवान् परशुरामले जब आमाको बुवाको आदेशमा आमाको हत्या गरिसकेपछि त्यो आमालाई जीवित गराउनु भयो। तर जीवित गराइसकेपछि त्यो आफ्नो जुन पाप लागेको थियो, हत्याको पाप, त्यो पापबाट मुक्त हुन लागि यो शिवलिङ्गको स्थापना गरेर उहाँलाई आराधना गर्नुभएको। यो नेपालको सबभन्दा ठुलो आकारमा यत्रो शिवलिङ्ग नेपालभरि कहीँ पनि छैन र विश्वको दुर्लभ पूर्व विमुख शिवलिङ्ग छ यो। विश्वमा पूर्व फर्केको शिवलिङ्ग एउटा यो मात्रै हो, यो शिवलिङ्ग मात्रै हो। यो शिवलिङ्ग विश्वको एक मात्रै भएको हामी विश्वको दुर्लभ शिवलिङ्गको रूपमा मान्दै आइरहेका छौँ र यो कैलाशको द्वारको रूपमा रहेको यो शिवलिङ्ग हो। कैलाश पर्वत जाने बेलामा यस शिवलिङ्गको आराधना र यस शिवलिङ्गको पूजापाठ नगरेर कैलाश जान मिल्दैन र कैलाश गइसकेपछि फेरि पुनः यहाँ आइसकेपछि उहाँहरू आफ्नो गन्तव्यतिर लाग्नुपर्छ। त्यसै कारणले हाम्रो यो मन्दिर तपाईँ देख्नु सेतो देख्नुहुन्छ, यो कैलाशलाई झल्काउने किसिमले हामीले यो मन्दिर पुरा सेतो नै गरेका छौँ।
ठाउँको नाम
टिकापुर नगरपालिका वार्ड नम्बर 7 सत्य बजारमा अवस्थित।
दर्शक, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा कहीँ सर्वसाधारणको नेता कार्यकर्ताहरूको आशीर्वाद लिँदै त कतै भगवानको आशीर्वाद लिँदै अगाडि बढिरहेका छन्। त्यसरी खोज्दै जाने हो भने हाम्रा धार्मिक, ऐतिहासिक, सांस्कृतिक धरोहरहरू निकै धेरै देशका कुना कुनामा भेटिनेछन्। यिनीहरूको सम्वर्धन हुन आवश्यक छ, प्रवर्धन हुन आवश्यक छ, यिनीहरूको प्रचार प्रसार हुन आवश्यक छ। कुन कुन ठाउँमा कस्ता कस्ता धरोहरहरू छन्, ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्व बोकेका स्थानहरू छन्, धामहरू छन्, त्यसको बारेमा पनि जानकारी हुन आवश्यक छ। पर्यटन प्रवर्धनका लागि यो ठाउँ पनि वास्तवमै महत्त्वपूर्ण साबित हुने देख्न सकिन्छ। किनभने विश्वमै पूर्वतर्फ फर्किएको शिवलिङ्ग भएको एकमात्र दुर्लभ मन्दिरको रूपमा यो शिव मन्दिर रहेको छ। र परशुराम जसले आफ्नो बुवाको आदेशमा आमाको हत्या गरेर हत्या पश्चात पुनः जीवित तुल्याएपछि आमाको हत्याको पापबाट मुक्तिका लागि यो मन्दिरको स्थापना गरे। त्यो ऐतिहासिक पौराणिक पृष्ठभूमिसहितको मन्दिर यहाँ कैलालीमा छ। शक्ति बजार, कैलालीको शक्ति बजारको यो मन्दिर यस्ता ऐतिहासिक धार्मिक एउटा विरासत बोकेका स्थानहरूको प्रचार प्रसार आवश्यक छ।